नमस्ते साथीहरू, आज चाहिँ म हजुरहरूलाई होम टुर गरेर देखाउने छु। हेर्नुहोस् है त, यो हो घर। घरमा तल दुईटा सटर चाहिँ भाडामा लगाएको छ भने अब यहाँबाट सट्ट छिरेर एकैचोटि हामी माथिल्लो तलामा पुग्छौँ। तल्लो तला चाहिँ भाडा लगाएको छ।
हामी जान्छौँ अब सिधै माथि। अब हुन्छ होम टुर माथिको। यहाँ चाहिँ एक दुईवटा फुलहरू रहेछ, धेरै केही पनि छैन। यहाँ डेकोरेसन गर्ने मान्छे पनि छैनन् नि त कोही खासै। यहाँनिर छ किचन। किचनमा त गज्याङ गुजुङ सुरु भइसकेछ हौ यहाँ त। आमामामामा डर पाक्न सुरु भइसक्यो। यता यता जम्मै यस्तो यस्तो गज्याङ गुजुङ भइसकेछ। अब आइपुगेँ साथीहरू म किचनमा। यो चाहिँ किचन, यो डेकोरेसन चाहिँ मलाई लास्टै मन पर्यो क्या, खतरा देखिएको छ। हाम्रो माइली दिदीको सिप यहाँनिर यस्तो राखेको रहेछ। यो पनि मलाई लास्टै मन पर्यो। यो चाहिँ ठुलो कोठामा चाहिँ काम लाग्ने रहेछ। यहाँ छ साथीहरू जरुवा पानी घैलामा। वाउ, अहिलेको जमानामा पनि घैलाको जरुवा पानी खान पाइन्छ हो साथीहरू। यहाँ रहेको छ लोकल काँक्रा काटेर हाम्रो माइली दिदीले। खतरा मिठो। अनि दर पाक्न सुरु भइसकेछ हौ साथीहरू। भाँडा एक भारी यता छन्, यता आएको दुध। ओहो, यहाँ पाएको छ आलु। आलुको कबाब भन्छ साथीहरू हाम्रोतिर, तपाईँहरूकोतिर के भन्छ बिलो कमेन्ट। यता हुनुहुन्छ हाम्रो ठुल दिदी। हेलो, हामीले चाहिँ पर्सीको लागि साथीहरू अहिलेदेखि नै हाम्रो ठुल दिदीले जाँगर लगाएर पुरै मुठा बाँध्दै हुनुहुन्छ। यो चाहिँ सकिन्छ भनेर हामीले आजै ल्याइहालेको बाटो उद्धिलाएको साथीहरू। यसलाई के भन्छ, यो सोफा हो त? सोफा पनि होइन, यो काठको। मलाई गजब लाग्यो यो पनि हौ। गजब लागेको कुराहरू म हजुरलाई देखाइरहेको छु। अब डाइनिङ टेबल त के देखाइरहनु है। अब यस्तै हो, पनि चटक्क घर देखेर मलाई होम टुर गरौँ गरौँ लाग्यो क्या साथीहरू। अब म दिदी भिनाजुको कोठाभित्र।
यहाँनिर भुइँमा रहेको छ एउटा डसना, त्यो पनि ठिकै हो, सुत्नलाई गजबै हुँदो रहेछ। अनि यहाँनिर चाहिँ लुगाहरू पट्याएर ट्याक्क राखेको छ एउटा सोकेसमा। अनि यतापट्टि चाहिँ बेड भइहाल्यो होइन। अब त्यस्तो वाउ खालको त नहोला, तर जस्तो छ त्यस्तै मैले देखाएँ। मेरो चाहिँ मोबाइलको सेटिङ बिग्रेर साथीहरू अँध्यारो कालो न कालो खिचेछ, त्यही पनि हजुरहरूले माया गरिदिनु होला है त। यो चाहिँ रहेको छ आफ्नै हातले बुनेको रुमाल है साथीहरू, कटिहाल्यो नि। यो रहेको छ दिदी भिनाजुको बिहेको फोटो, ढेन टेडेङ टेडेङ टेडेङ। यो चाहिँ दराजको डिजाइन हो, खासै देखाउनु नपर्ला, ठिकै छ, सिम्पल खालको। दराजको माथि कनिमनी सामानहरू त हुनै पर्यो नि साथीहरू। यो पनि हाम्रो दिदी भिनाजुको भैँसको फोटो हो क्या, भैँसको। यहाँ पनि फोटो रहेको छ, एक दुईवटा भित्तामा फोटोहरू झुन्ड्याउनु भएको रहेछ, ठिक छ। त्यहाँ ह्याङ्गर छ, यहाँ बकेट छ, अरू त त्यस्तै त्यस्तै हो साथीहरू। यो चाहिँ शिव पार्वती बिहेको माला राख्नुभयो होला सायदै, त्यस्तै त्यस्तै लाग्दैछ। यो फुलवाला गाग्री चाहिँ साह्रो मन पर्यो साथीहरू मलाई। यहाँ पनि छ दिदीहरूको भैँसको फोटो। यहाँनिर छ पङ्खा। यो चाहिँ मेरो दिदीको छोराले बनाएको एटिएम मेसिन हो के साथीहरू। यहाँ हेर्नु है, ट्याक्क यहाँबाट एटिएम मेसिन हालिसके, अरे सरी हो, त्यो छिराएपछि ट्याक्क पैसा झर्छ। ऊ सिक्का झऱ्यो नि, खतरा हो नि त, इन्टेलिजेन्ट हो नि त हौ हाम्रो छोरो त एकदमसँगले पो त नि। अनि पैसा छापेर गभर्नरलाई भेटेर आएको हो नि त। मैले उसको पनि भिडियो लिएर आउँछु म छिट्टै, इन्टरभ्यू लिएको छु मैले बाबुसँग। यो चाहिँ भिनाजुको अफिसको स्टाफहरू हुनुहुँदो रहेछ यतापट्टि चाहिँ, त्यो चाहिँ दिदी भिनाजु भइहाल्नुभयो। यहाँ यस्तै यस्तै हो साथीहरू, यस्तै यस्तै छ। मन पर्यो जे होस्, मलाई ठिकै लाग्यो, त्यही भएर त भिडियो खिचेँ।
अब जान्छु म अर्को कोठामा। घामै गयो साथीहरू। यता छ टिभी कोठा, यहाँ टिभी, छोरी टिभी हेर्दैछ। हजुर, यहाँ बुवा होइसिन्छ, राधेश्याम बुवा सुनिसेन। यता चाहिँ छोरी लडीबडी गरेर पुरै हेरिरहेको छ। कस्तो एन्टी लाइट पऱ्यो हौ, राम्रै आएन। अब यता बाहिर बल्ल घाम आयो, अघि चाहिँ अँध्यारो देखियो त्यहाँनिर। यता छ बाहिरपट्टि, यहाँ छ बाहिरपट्टि बेसिन हातमुख धुनको लागि। कस्तो राम्रो लाग्छ हौ मलाई यस्तो के, पुरा हरियाली कस्तो खतरा लाग्छ हौ। यता चाहिँ भइहाल्यो टोयलेट बाथरुम चाहिँ पुरै यो चाहिँ कम्बोर्डवाला भयो। लुगा धुँदा धुँदै धारामा पानी नै सिद्धियो अनि छोडिदिएको के साथीहरू। एक दुईवटा लाएको लुगा थियो धोइहालौँ न त भनेको त रहेन रहेछ। यस्तो त्यहाँ छ गिजर, यहाँ छ अब त्यो के के सामानहरू दिदीहरूको मलाई थाहा हुन्न। यता चाहिँ रहेको छ सानो मिनी टोयलेट साथीहरू, मिनी टोयलेट। अब म जान्छु सिधा सिधी माथितिर। यहाँ रहेको छ बाहिरको बरन्डा साथीहरू। म चाहिँ सिधै यहाँ अर्को कोठा पनि छ, यहाँ कोठाभित्र जान्छु है त। यो कोठा चाहिँ रहेको रहेछ बुवा आमाको कोठा, ब्ल्याङ्केट स्टोर रुम जस्तो लागिरहेछ मलाई यो हेर्दा चाहिँ। यस्तो छ, यहाँनिर खाट भइहाल्यो, यहाँनिर रहेछ खात्रा खुत्रुक के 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 सामानहरू। अब चाहिँ यहाँनिर चाहिँ अर्को कोठा पनि छ, यो चाहिँ पूजा कोठा हो रे। पूजा कोठा चाहिँ म खोल्दिनँ साथीहरू, झ्याप्पै अर्काको पूजा कोठामा पस्न पनि त हुन्न नि, त्यही भएर यता भइहाल्यो। अब यो त पुरै के देखाउनु साथीहरू, यो इन्डिङ पार्टमा आयो अब चामलको धोक्राहरू। यो भयो लुगा भइहाल्यो, सुकाएको लुगाहरू। यो छ बरन्डा, वाउ, जमैतिर लुगै लुगा झुन्डिएको छ, कस्तो स्विट बरन्डा हो।
के बोले भाइ? के बोले? के बोले?
अझै माथि पनि म पुग्न सक्छु। यहाँबाट चाहिँ यस्तो देखिन्छ तलको रोड सडक। हाम्रो सडक यस्तो रहेको छ दिदीको घर अगाडि। अब म एकचोटि माथि पनि जान्छु है त साथीहरू, तपाईँहरूलाई म यहाँनिर माथि गएर पनि देखाउँछु कस्तो देखिन्छ त त्यहाँबाट भनेर। यहाँ चाहिँ दुईटा पानीको ट्याङ्की अनि छत। यत्रो ठुलो छत थियो यहाँनिर, मलाई त अचम्म लाग्छ हौ। पहिला पहिला छत हुँदाखेरि आउँदाखेरि यत्रो थियो र जस्तो हुन्छ नि त, ठुलो रहेछ। यहाँबाट उता चाहिँ ठ्याक्कै अर्को छत जोडिएको रहेछ। यहाँ के स्पेस छैन? ए स्पेस थियो नि त, स्पेसलाई पुरै इन्डिङ गरिदिएको रहेछ। अनि उता बराबरको अर्कोको घर पनि बराबर भयो भने पो यसरी मिलाउन पाइन्छ, नत्र भने त यहाँबाट साथीहरू बिचबाट पानी छिरेर त हैरान पो गर्छ त हौ। ओ my God साथीहरू, माथिबाट त कस्तो खतरा देखिएको के, सबैतिर एकचोटि सर्र घुमाउँछु है त। वाउ, मलाई त एकदमै मन पर्यो ल। पहाड हिउँ चाहिँ छैन, पहाड हरियाली वन जङ्गल जस्तो खतरा के।
सहरमा बसेर यस्तो देख्न पाउनु त भाग्यको कुरा हो नि साथीहरू। हेर्नुहोस् त, हेर्नुहोस् त भनेको के जिब्रै लटपट्याउँछ हौ, के भइरहेछ यो? वाउ, मलाई त मन पर्यो साथीहरू, हजुरहरूलाई कस्तो लाग्यो? यही हो, अब मैले मन पर्यो अनिखेर बनाएको साथीहरू कस्तो लाग्यो, के कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नु होला है त। अब चाहिँ म माथिबाट झर्दैछु, बुटुङ टुङ टुङ लगाएर तल घरको अगाडि चाहिँ अलिकति जग्गा जमिन भयो भने यसरी रुख बिरुवा बगैँचा लाउँदाखेरि कस्तो खतरा देखिने रहेछ नि त हो साथीहरू। हेर्नु त, यहाँ त के को टावर राखेको रहेछ हौ घरमा, डेन्जरस। के भयो पुचाली म्याउ? अग्लो घर तिन तले घर त हाम्रो हिँड्छ, तिन तले घर घुम्न आएको भने होइन?
स्वेट। ल साथीहरू, आजको लागि चाहिँ हाम्रो होम टुर यति नै। म चाहिँ भिडियो यहीँनिर इन्ड गर्न चाहन्छु। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो अनि घर कस्तो लाग्यो, हजुरहरूलाई विशेष के मन पर्यो कमेन्ट गर्न नभुल्नु होला है त। ल आजको लागि यति नै। बाई बाई साथीहरू, लभ you all.